यो डिभाइसहरूले हाम्रो जीवनमा के प्रभाव पारेको छ भन्ने बारेमा म तपाईँहरूलाई थोरै कुराहरू राख्न चाहन्छु। म अहिले स्कुल कलेजहरूमा यही बारेमा चाहिँ पढाउँदै गएको छु। मैले तपाईँहरूलाई चाहिँ कतिको बुझाउन सक्छु कि सक्दिनँ।
यता सुन्नुहोस् त हजुर।
मलाई नमस्कार।
नमस्ते हजुर। हजुर परमेश्वरको छोरा हो त?
ए सबै हामी परमेश्वरकै छोरा
हो कि होइन?
एकछिन एकछिन दिदी,
हौँ।
तल बसेर गर्नुभए हुन्थ्यो त।
एकछिन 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 हुन्छ दिदी, हुन्छ, ठिकै छ।
ए हुन्छ
तल बसेर गर्नुहोस्,
त्यही गर्दा हुँदा केही फरक पर्दैन,
हुन्छ, यहाँ खोल्दै।
स्टेजमा बसेर गर्नु हुँदैन,
केही फरक पर्दैन, भयो भयो,
ए हुन्छ हुन्छ, म तलै आउँछु।
तल बसेर गर्नुहोस्, तल बसेर गर्नुहोस्।
हुन्छ, ठिक छ। होइन, त्यही गर्दा नि हुन्छ। ए यतापट्टि राखिदिनु त।
तपाईँ परमेश्वरको छोरा होइन, त्यहाँ बस्नु हुँदैन, यो त पवित्र ठाउँ हो।
ल चुप, ल ल ल,
ल धन्यवाद, तपाईँले सम्झाइदिनु भयो।
हो, क्षमा माग्नुपर्छ, महान परमेश्वरसँग क्षमा
ल क्षमा प्रार्थी छु।
अँ ए दिदी, ए दिदी, चुप लाग्नु।
माग्नुपर्छ, लापरवाही गर्न मिल्दैन।
अब म चाहिँ यो मोबाइल तपाईँहरूले सबै चलाउनुहुन्छ, इन्टरनेटहरू चलाउनुहुन्छ, यो सबैलाई चाहिँ सूचना प्रविधि भन्छ नेपालीमा, अङ्ग्रेजीमा चाहिँ इन्फर्मेसन टेक्नोलोजी भन्छ यसलाई, नेपालीमा सूचना प्रविधि भन्छ। यो सूचना प्रविधि चाहिँ हामीले कसरी चलाउँछौँ, कसरी प्रयोग गरिरहेको छौँ कि यो सूचना प्रविधिले हामीलाई प्रयोग गरिरहेछ, मोबाइलले हामीलाई प्रयोग गरिरहेको छ कि हामीले मोबाइललाई प्रयोग गरिरहेछौँ, त्यो चाहिँ ख्याल गर्नुपर्ने हुन्छ भन्ने लागेको छ। र म सबै समुदायमा यसरी नै जाने गरेको छु। यहाँ मेरो खोलुन्जेल मैले यसलाई रोकेको हो र म यहाँ अलिकति अल्गो भयो भने सबैले देख्नुहुन्छ होला,
ठिक छ, देखिरहेछ।
देखिन्छ?
त्यसलाई
उतापट्टि बसेको है, त्यतापट्टि राखिदिउँ कि हो, त्यो माथि राखिदिउँ होला, हो त्यही हो, त्यो यहाँ ल्याउनुहोस् त,
यो माथि राख्नु, त्यो माथि राख्नु।
त्यसै माथि राख्दा हुन्छ,
त्यो टेबलमाथि राखिदिनुहोस्, टेबल पनि तलै झारिदिनुहोस् है।
टेबलको माथि राख्दा, टेबलको माथि राख्दा नि हुन्छ, टेबललाई माथि राख्दा नि हुन्छ, होइन सर?
अब हो,
हो, ल ठिक छ, ओके ओके Okay okay.
अब देखिन्छ, अब देख्नुहुन्छ नि है।
सिधा भन्दा यतै मान्छे अलि बढी यतै हुँदो रहेछ, यतै बस्दैछ त्यतापट्टि मान्छे यता।
अलिक त्यता बस्नुभयो है, ठिक छ।